हामी 24औं साधारण सभामा उपस्थिति भइरहँदा आज एकदमै असल अनि रमाइलो दिन हामीले पाएका छौँ। हामी धेरै पर्खाइपछि आज हामी धेरै पर्खाइको बावजुद पनि हामी धैर्य धारणका साथ बसिरहेका छौँ। साँच्चीकै हामी यो शेयर सदस्यहरू विशेष गरिकन सत्ती सामुदायिक सहकारी जसरी तपाईहरूको कारणले आज यस ठाउँमा पुगेको छ, आगामी दिनहरूमा अझ तपाईहरूको सक्रियता, अझ तपाईहरूको निरन्तरता र अझ तपाईहरूको बचतका कारणले यो सबै कुरा सम्भव हुन गएको हामी जानकारी गराउन चाहन्छौँ। र तपाईँमा विशेष गरेर धन्यवाद दिन्छु। सुरुदेखि अन्तसम्म अब विभिन्न कुराहरू छ र विशेष तपाईँहरू ती कुराहरूलाई ध्यान दिएर गम्भीरताका साथ बसिदिन हुन म अनुरोध गर्दै र जतिजना पनि विभिन्न तह र तब्काबाट यहाँ उपस्थित हुनुभएको छ सबैलाई म स्वागत गर्दै आफ्नो छोटो स्वागत मन्तव्य यहीँ राख्न चाहन्छु। हुन्छ, धन्यवाद।
हाम्रो सामुदायिक सहकारी संस्थामा आबद्ध रहेका सहकारीका सदस्यज्यूहरू भदनीका स्वर्गीय लोटन चौधरीज्यू हामीबाट स्वर्गवास हुनुभयो। त्यसै गरी गणेश चौधरी टीकापुर 8, त्यसै गरी पङ्कज चौधरी भदनी 8, त्यसै गरी जलुदेवी धामी टीकापुर 7, त्यसै गरी कोकिला देवी ठकुल्ला टीकापुर 7, त्यसै गरी उर्दी थारू टीकापुर 6, त्यसै गरी पद्मा विश्वकर्मा टीकापुर 8, त्यसै गरी रामसेवक चौधरी टीकापुर 7, त्यसै गरी तारण चौधरी भदनी 6, त्यसै गरी पहलसिंह धामी टीकापुर 7, त्यसै गरी टीका भाना दमाई टीकापुर 7, त्यसै गरी रिफिमा पुन टीकापुर 6, त्यसै गरी खिमबहादुर मगर टीकापुर 6, त्यसै गरी कस्तुरा देवी कार्की टीकापुर 7। यो 2080-81 गरी 14 जना शेयर सदस्यज्यूहरूले हाम्रो संस्थाबाट वीरगति प्राप्त गर्नुभयो। त्यसै गरी 2080 81 82मा 4 जना भाग्यराम दगौँडा थारू टीकापुर 6, त्यसै गरी भगवान दिन चौधरी टीकापुर 4, त्यसै गरी चन्द्रबहादुर श्रेष्ठ टीकापुर 7 र 4 नम्बरमा सरस्वती बम टीकापुर 7 गरी जुन 81 82मा हामी 18 जना शेयर सदस्यज्यूहरूको वीरगति प्राप्त भयो। उहाँहरूको लागि मौन धारणको कार्यक्रम रहेको छ। सम्पूर्ण शेयर महानुभावहरूलाई मौन धारणको निमित्त सम्पूर्ण 1 मिनट उठेर साथ दिनुहुन्छ भन्ने हजुरहरूमाथि हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूको प्रतिवेदनका लागि आज सामुदायिक सहकारी संस्थाका अध्यक्ष, यस सभाका सभाध्यक्ष पलबहादुर बस्नेतज्यूलाई अध्यक्षको प्रतिवेदनका लागि हार्दिक अनुरोध गर्दछौँ।
विषम 2057 भाद्र 1 गते 46 जना संस्थापक सदस्यज्यूहरू र रु 86,000 शेयर पुँजीबाट विधिवत रूपमा स्थापना भएको सामुदायिक सहकारी संस्थाले आजका दिनमा ऐतिहासिक 24औं वार्षिक साधारण सभा मनाइरहँदाको पावन अवसरमा म सञ्चालक समिति र आफ्नो व्यक्तिगत तर्फबाट समेत हाम्रा सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु। यस संस्थालाई यो उचाइसम्म पुर्याई सबल र सक्षम बनाउनको लागि महत्त्वपूर्ण योगदान पुर्याउनु हुने आदरणीय संस्थापकज्यूहरू, पूर्व अध्यक्षज्यूहरू एवं पदाधिकारीज्यूहरू, शेयर सदस्यज्यूहरू, संस्थासँग प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा जोडी सल्लाह सुझाव एवं सहयोग प्रदान गर्नुहुने विभिन्न सङ्घ संस्था, सम्पूर्ण शुभचिन्तकहरू, कर्मचारी वर्गहरूमा हृदयदेखि आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। संस्थाको अधिकृत शेयर पुँजी रु 5 करोड रहेको, जसमध्ये 81 आषाढ मसान्तसम्म चुक्ता शेयर पुँजी 1,73,71,206 भने शेयर सदस्य सङ्ख्या 2271 पुगेको र जगेडा कोषमा पनि उल्लेख्य रकम वृद्धि भइरहेको छ। निक्षेप सङ्कलन नेपालको सहकारी क्षेत्रमा देखिएको ठुलो असरका बावजुद पनि यस संस्थाप्रति यहाँहरूले देखाउनु भएको आगाध स्नेह र विश्वासका कारणले गत वर्षको निक्षेप रु 12 करोड 47,92,937 रुपियाँ 85 पैसा रहेकोमा गत वर्षको तुलनामा वृद्धि भई 2081 साल असाढ मसान्तसम्ममा संस्थाले कुल निक्षेप रकम 14,82,96,282 रुपियाँ 42 पैसा सङ्कलन गर्न सफल भएको छ। कर्जा प्रवाह र असुली। यस संस्थाले संस्थाका शेयर सदस्यहरूको आर्थिक स्थिति वृद्धि तथा सामाजिक आवश्यकता परिपूर्ति गर्ने उद्देश्यले संस्थाले विभिन्न शीर्षकमा कृषि कर्जा, व्यापारिक कर्जा, लघु कर्जा, निक्षेप कर्जा, हायर पर्चेज कर्जा र उद्योग कर्जा विभिन्न वर्गमा सीमान्तिक बालबालिकाहरूको लागि सस्तो ब्याजमा बिना धितो जीटीएफ कर्जा प्रवाह गर्दै आइरहेको छ। 2080-81 को कर्जा ब्याजदर 13.5%बाट घटाई 81-82मा 12% बनाई शेयरधनी महानुभावहरूलाई स्वरोजगार तथा आत्मनिर्भरता सहयोग गरेको जानकारी गराउन चाहन्छु। सुदूरपश्चिम प्रदेश स्वरोजगार विकास कोष धनगढी कैलालीसँगको सम्झौतामा स्थानीय स्तरमा स्वरोजगारीको अवसरहरू वृद्धि गर्न सरल स्वरोजगार कर्जाको व्यवस्था पनि गरेका छौँ, जसको ब्याजदर 5% रहेको छ। समाजमा उद्यमशीलताको सिर्जना भए मात्रै स्थानीय स्तरमा रोजगारीको अवस्था सिर्जना हुन सक्छ। रोजगारीमा वृद्धि भए मात्रै आय तथा उपभोगमा वृद्धि हुन सक्छ। आय तथा उपभोगमा हुने वृद्धिका कारण व्यक्तिको जीवनस्तरमा वृद्धि भई समग्र समाजको आर्थिक हैसियत सकारात्मक हुन सक्छ भन्ने मान्यता अनुरूप यस संस्थाले अन्य कार्यक्रममा पनि सञ्चालन गर्दै आइरहेको छ। यस संस्थालाई माया गर्ने र सहकारीको मर्मलाई आत्मसात गर्ने तपाईँ सदस्यहरूको आगाध आस्था, माया, प्रेम र सद्भावका कारण यस संस्थाले अब 2080-81मा रु 73,23,425 रुपियाँ 42 पैसा खुद मुनाफा आर्जन गर्न सफल भएको छ। शेयरमा लगानी गरेका शेयर सदस्यहरूले उचित प्रतिफल पाउन सकुन् भन्ने उद्देश्यले सबै शेयर सदस्यज्यूहरूलाई यस आब 2080-81मा पनि 18% प्रतिशतका दरले शेयर लाभांश वितरणको प्रस्ताव जानकारी गराउन पाउँदा हामी साह्रै नै हर्षित भएका छौँ। संस्थाको मूल पुँजी नै शेयर पुँजी हो। संस्थाको आकार र क्षेत्राधिकार बढ्दै जाँदा शेयर पुँजी बढी भए मात्रै संस्थाको साख समेत वृद्धि हुने गर्दछ। तसर्थ सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई शेयर पुँजी कम्तीमा पनि रु 50 थान अर्थात् 5000 को शेयर खरिद गरी संस्थाको चुक्ता पुँजी एवं संस्थाको साख वृद्धि गर्नुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। सहकारी कार्यको लागि हो भन्ने अवधारणा अनुरूप यस संस्थाले सहकारी नियमावली अनुसार असल कर्जा कारोबार गर्ने शेयर सदस्यज्यूहरू, नियमित बचत गर्ने बचतकर्ताहरूलाई कारोबारको आधारमा संरक्षित पुँजी फिर्ता कोष वितरण गर्दै आइरहेको बेहोरा पनि जानकारी गराउन चाहन्छु। संस्थाको वित्तीय स्थिति सुदृढ भइरहेको अवस्थामा केही ऋणी सदस्यज्यूहरूले संस्थालाई तिर्नुपर्ने सामा ब्याज समयमा भुक्तानी नगर्दा संस्थालाई व्यवहार थपिँदै गएको छ, जसले गर्दा संस्थाले एक आबामा असुल हुने ब्याजको केही अंशलाई जोखिम कोषमा राख्नुपर्ने अवस्था छ। अत सम्पूर्ण ऋणी सदस्यहरूलाई म आग्रह गर्न चाहन्छु कि संस्थाबाट लिएको कर्जाको समयमा नै नियमित भुक्तानी गरी कर्जाको सही सदुपयोग होस्, जसबाट संस्था र सदस्यलाई उचित प्रतिफल मिलोस्। साथै संस्थाले 5 वर्षमा गरेको आर्थिक कारोबारको विवरण यहाँ प्रस्तुत गरिएको छ, जसले संस्थाको वित्तीय स्थिति र प्रगति स्पष्ट पार्ने नै छ। अब 76-77 देखि 80-81 सम्म यो हामीले तपाईँहरूलाई बुक उपलब्ध गराएका हौँला, त्यसमा छ। म समय खेर नफाली यसलाई पढिनँ, म अगाडि बढ्न चाहन्छु। आदरणीय शेयर सदस्य महानुभावजीहरू, सहकारीको मर्म, सिद्धान्त र अवधारणा भनेकै परिस्थिति जस्तो सुकै होस्, एक आपसमा हातेमालो र सहकार्य गर्दै अघि बढ्नु हो। तसर्थ यो संस्था पनि असहज परिस्थितिको सामना गरिरहेका आफ्ना सदस्यहरूसँग हातेमालो गर्न पछि हट्ने कुरै भएन। नेपालमा रहेका बैंक तथा वित्तीय संस्थाहरूले कुनै किसिमको कर्जा प्रवाह गरी नरहँदा पनि यस संस्थाले शेयर सदस्यहरूको आवश्यकतालाई मध्यनजर गरी कर्जा प्रवाह गर्दै आइरहेको छ।
सहकारीलाई प्रविधि मैत्री बनाउनको लागि एसएमएस सेवा पनि सुचारू गरिएको छ। संस्थाले विभिन्न रेमिटान्स सेवा गर्ने कम्पनीहरूसँग सम्झौता गरी रेमिटान्स कारोबार सरल गरिसकेको छ। साथै अबका आउने दिनहरूमा संस्थाले मोबाइल ब्याङ्किङ सेवा र क्युआर सेवा पनि सञ्चालनमा ल्याउने कार्य गरिरहेको छ। यहाँहरूले हालसम्म अनवरत रूपमा यस संस्थालाई विश्वास गर्नुभएको छ। सबैको विश्वास आर्जन गरेकै कारण हामी जटिल परिस्थितिमा पनि सबल र उत्कृष्ट सेवा दिन सक्षम भएका छौँ। यस संस्थाले आफूलाई यस क्षेत्रमा नमुना सहकारीको रूपमा स्थापित गर्न सफल भएको यहाँहरूलाई अवगत नै छ। यस संस्थाको उद्देश्य मुनाफामुखी मात्र नभई मुनाफाको केही अंश सामाजिक क्रियाकलापमा लगाउनुपर्छ भन्ने सोचका साथ हामीले ज्येष्ठ नागरिक सम्मान, बाढीमा राहत वितरण, गरिब तथा जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति, मृतक शेर सदस्य परिवारलाई राहत, स्थानीय स्वास्थ्य केन्द्र र विभिन्न सङ्घ संस्थाहरूलाई सहयोग गर्दै आइरहेका छौँ। यसै गरी यस संस्थाले कर्जा सुरक्षाको लागि कर्जा म्यादी, जीवन बिमा योजना, बाढी बिमा कार्यक्रम सञ्चालन र शेयर धितो कर्जा लगानी गर्दै आइरहेको बेहोरा पनि जानकारी गराउन चाहन्छु।
सहकारी स्थापना 2057मा जो भयो त्यसमा केही क्षणिक सदस्यहरूबाट हाम्रा अठोटहरूलाई गरेर यसलाई सिर्जना गरिएको थियो। यो हामीले देशकै नमुना यसलाई बनाउन सक्यो भने हामी धेरै धेरै आभारी हुनेछौँ। र यो सेयर सदस्यज्यूहरूको तर्फबाट मेरो अनुरोध के छ भने हामीले लिएको ऋण समयमा हामीले चुक्ता गर्न सक्यौँ र हामीले सेयर सदस्यको सङ्ख्या बढाउन सक्यौँ भने हामी अवश्य पनि देशमा सफल हुनेछौँ। यही मेरो आग्रहहरू छ।
सामुदायिक सहकारी ग्रामीण क्षेत्रमा लामो समयदेखि क्रियाशील छ, हामी सबैलाई थाहा छ। र यो क्षेत्रको एउटा ब्याङ्कको रूपमा, हुन त सहकारी हो तर धेरैजनाले यसलाई चाहिँ ब्याङ्कको रूपमा हेर्नुहुन्छ र त्यही रूपमा बुझ्नुहुन्छ र एकदम आर्थिक हिसाबले यो संस्थाले राम्रो तरिकाले काम गरिराखेको हामीले देखिराखेका छौँ। र सहकारी संस्था र ब्याङ्कमा अलिकति केही भिन्नता हुन्छ। सहकारी संस्थामा संरक्षित पुँजी फिर्ता कोष भन्ने एउटा कोष हुन्छ। जस्तो हामी सेयर लाभांश कोष अघि भर्खरै यहाँ हजुरहरूले प्रतिवेदनमा हेर्नु भएको छ, 18% सेयर लाभांश सामुदायिक सहकारीले चाहिँ वितरण गर्दै आएको छ। विगतका कैयौँ वर्षदेखि 18% लाभांश वितरण गर्दै आएको छ र अहिलेको यस्तो अवस्थामा पनि 18% लाभांश पाउनु भनेको असाध्यै यो चाहिँ लगानीकर्ताको लागि चाहिँ राम्रो कुरा हो, उपलब्धिको कुरा हो र सबै संस्थाहरूले अहिले 18% दिन सक्ने कन्डिसन चाहिँ छैन। र यसै क्रममा एउटा संरक्षित पुँजी फिर्ता कोष भन्ने सहकारी संस्थाहरूमा एउटा व्यवस्था गरिएको छ सहकारी ऐन मार्फतै, र सामुदायिक सहकारी संस्थाको पनि त्यो संरक्षित पुँजी फिर्ता कोष छ। र त्यो कोषबाट जसले संस्थामा कारोबार गर्नुहुन्छ उहाँहरूले चाहिँ त्यसको रिटर्न पाउने, त्यसको प्रतिफल पाउने व्यवस्था हुन्छ। र यो सहकारी क्षेत्र बाहेक अरू कुनै पनि फाइनेन्सियल सेक्टरमा यस्तो सुविधा छैन। त्यसैले सहकारी जस्तो राम्रो, सहकारी जस्तो उपलब्धिमूलक संस्थाहरू कहीँ पनि पाइँदैन। यो संसारमै एउटा नमुना मान्न सकिन्छ सहकारी क्षेत्रलाई। यो सेवासहितको व्यवसाय गर्ने सहकारी क्षेत्रमा यदि हामीले कारोबार गर्न थाल्यौँ, कारोबारमा चाहिँ निरन्तरता दियौँ भने संस्थाले जुन उपलब्ध गराउँछ, सेयर लगानीकर्ताले चाहिँ सेयर लाभांश पाउनुहुन्छ। जसले बढीभन्दा बढी संस्थामा कारोबार गर्नुहुन्छ, चाहे बचतको कारोबार गर्नुहुन्छ, चाहे ऋण लिएर कारोबार गर्नुहुन्छ असल ऋणको रूपमा, या बहुद्देशीय सहकारी संस्थामा अरू थुप्रै कारोबारहरू गर्न सक्नुहुन्छ। र यसरी संस्थाले आफ्ना सदस्यहरूले गरेको कारोबारको रेकर्डको आधारमा संरक्षित पुँजी फिर्ता कोषबाट पैसा वितरण गर्ने, आर्थिक वर्षभरिमा सबभन्दा बढी कारोबार गर्ने सदस्यलाई सबभन्दा बढी फिर्ता गर्ने यस्तो खालको सुविधा सहकारी संस्थामा भएको हुनाले यहाँहरू सबैलाई मेरो अनुरोध छ, झन्डै 2200 भन्दा बढी सेयर सदस्य हुनुहुन्छ, जे सक्नुहुन्छ बचत रेगुलर गर्ने, संस्थाबाट ऋण चाहियो भने अन्त नगएर यही सहकारीमा आउने। अहिले ब्याजदर पनि 12% मात्रै रहेछ, असाध्यै कम ब्याजदर छ। र यस्तो सुविधा सम्पन्न आफ्नै गाउँघरमा सहज तरिकाले सर्वसुलभ तरिकाले कारोबार गर्ने र कारोबार गरिसकेपछि फेरि अझ तपाईँले एक वर्षभरिमा हाम्रो संस्थालाई चाहिँ यति कारोबार गरिदिनु भयो र यति रुपियाँ लिनुहोस् भनेर फेरि बोनस अझ रिटर्न पाउने यस्तो सुविधा चाहिँ सहकारी क्षेत्रमा रहन्छ। र यो संरक्षित पुँजी फिर्ता कोषको वितरणको व्यवस्था सायद मलाई लाग्छ सामुदायिक सहकारीले गर्दै आएको होला। यदि छैन भने पनि यसै आर्थिक वर्षदेखि यो 80-81 नै सुरु गर्नुहुनेछ भन्ने मेरो सुझाव पनि छ।
सहकारीले थुप्रै सामाजिक क्षेत्रमा, शिक्षाको क्षेत्रमा भयो, स्वास्थ्यको क्षेत्रमा भयो र अन्य बाढी पीडितको क्षेत्रमा पनि आफ्नो अहम भूमिका खेलिरहेको छ।
अबका पछि आउने दिनमा पनि यस सहकारीले आफ्नो गतिलाई निरन्तरता दिइरहनेछ र अझ अग्रगतिमा पुग्नेछ भन्ने भनाइ राख्दै र यस 24औं वार्षिक साधारण सभाको भव्य सफलताको कामना गर्दै आफ्नो मन्तव्य यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यस सहकारी संस्था यो 24 वर्षमा प्रवेश गरिरहँदा यसले गरेका हिजोका दिनहरू होस् या अहिलेका स्वर्णिम दिनहरू हुन्, ती सबै दिनहरू राम्रै राम्रै यानि कि मुखबाट सबैले प्रशंसा गर्न लायककै कुराहरू भइरहेका कारणले हामी सबैको विश्वासको यो धरोहर जो यो उपस्थितिले पनि जनाइरहेको छ। यो जनाइरहँदाखेरि सुप्रिम सहकारी हामीले सुन्यौँ, सिभिल सहकारीहरू पनि सुन्यौँ, त्यहाँ त अर्थविदै अर्थविद थिए त, फेरि पनि किन उठ्यो त? ती कुराहरू अब सायद अहिले चर्चाको विषय बनाएको छ। त्यसैले म सम्पूर्ण शेयर सदस्य महानुभावहरूलाई के अनुरोध गर्न चाहन्छु भनेपछि अहिलेको उद्घाटन सत्रभन्दा बन्द सत्रको कार्यक्रम सायद हाम्रो लागि महत्त्वपूर्ण हो। त्यसैले म सम्पूर्ण शेयर सदस्य महानुभावहरूलाई के अनुरोध गर्न चाहन्छु भने ती क्रियाकलापहरू अब बन्ने नीति, आगामी आर्थिक वर्षका लागि बन्ने नीतिका लागि हामी घनीभूत रूपमा छलफल गर्छौँ कि गर्दैनौँ, हामीले त्यो छलफलमा भाग लियौँ कि लिएनौँ, ताकि हाम्रो अर्को वर्ष यो सुनिने यी प्रगति प्रतिवेदनहरूमा हामीले गरेका ती क्रियाकलाप, हामीले दिएका सुझावहरू कार्यान्वयन भयो कि भएनन् भन्ने कुराहरू भइदिएको भए सायदै नेपाल सरकारले भनेको के अरे गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भन्ने कुराहरू स्पष्ट हुँदै जाने थियो। ती कुराहरू हुन सक्छ या सक्दैन भन्ने कुराहरू हो। त्यसैले सम्पूर्ण शेयर सदस्यहरूलाई यी कुराहरू अनुरोध गर्दै सामुदायिक सहकारी र या अन्य सङ्घ संस्थाहरू हामीले अब संस्थागत रूपमा संस्था त हिँडाउने, तर काहीँ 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 लाइनका कुराहरू गर्ने भने चाहिँ अब हामीले राजनीति गर्ने एउटा माध्यमहरू बने कि भन्न थाल्ने कति कमसेकम अलिअलि आभास हुन थालिरहेको छ। यो किन म भनिरहेको छु भने धेरै सहकारी संस्थाहरूमा ऋण उठ्ने ऋणहरूको रकमहरू ती देखिएका छैनन्। हामीले उठाउन बाँकी ऋणहरूको कुरा गर्ने हो भनेपछि धेरै जान्ने जान्ने बुझ्ने बुझ्ने मान्छेहरूले मात्रै ती ऋणहरू लिएको छ र नतिर्ने कुराहरू छ। कमसेकम पनि आजको यस सहकारीले ती व्यक्तिहरूको जसले यो त जोखिममा रहेका ऋणहरू छ, त्यो जोखिममा रहेका ऋणहरूको ऋणीहरूको नाम पनि आजको यस बन्द सत्रमा कमसेकम पनि सुनाउन लागि या थालनी गर्न थाल्यो भनेपछि त्यो जोखिममा रहेको ऋणहरू पनि उठ्नलाई अलिकति लाग्ने थियो कि होइन भनेपछि केही पनि हुँदैन। न सहकारीले समयमा लिलाम स्वीकृत गर्न सक्ने, न लिलामीमा जान सक्ने, त्यसका धेरै प्रक्रिया रहेका कारणले कमसेकम पनि नामका लागि भए पनि कमसेकम यो बन्द सत्रमा ती नामहरू मात्रै उच्चारण गरिदिए पनि सहकारीमा धेरै जोखिममा रहेका ऋणहरू उठ्न सक्थ्यो कि भन्ने अनुरोध गर्दै यो 24औं वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइहरू अन्त गर्दै धन्यवाद।
बैंक र सहकारीमा के फरक? सहकारीमा चाहिँ ब्याज पनि मिल्छ, राम्रो ब्याज मिल्छ र आफ्नै चाहिँ गाउँठाउँमा आफ्नै चाहिँ पुँजीबाट बनेकोले हरेक कुराहरू सहुलियतमा रहने भएकोले ब्याङ्कमा चाहिँ त्यो रहँदैन, धेरै झिझो रहने र चाहिँ सोर्स फोर्स लगाउनु पर्ने, धेरै पैसा छ लिनु छ भनेपछि मात्र चाहिँ ब्याङ्कमा चाहिँ जाउनु पर्ने, ब्याङ्कले चाहिँ सुविधा दिने भएकोले साना साना रकमहरू कर्जाहरू पनि सहकारीबाट प्राप्त हुने भएकोले यस सहकारीले सामाजिक क्षेत्रमा पनि आफ्ना चाहिँ विभिन्न रचनात्मक कार्यहरू जुन गर्दै आएको छ यो सराहनीय छ। र राष्ट्रमा भएको जुन सहकारीप्रतिको हमला छ, जुन चाहिँ सहकारीप्रति भइरहेको दुराचार छ, भ्रष्टाचार जुन छ, त्यो भनेको हाम्रो गाउँठाउँमा चाहिँ कहिले पुग्दैन, यो निश्चित रहनुहोस्। पुग्नु पनि दिनुहुन्न। त्यस्ता व्यक्तित्वहरूलाई हामीले अगाडि नेतृत्वमा पनि ल्याउनुहुन्न। र कुनै व्यक्तिले यहाँ सहकारी ठग्यो, सहकारीमा चाहिँ यति पैसा चाहिँ उठाएर भाग्यो जस्ता कुराहरू ल्याएर यहाँ गाउँठाउँमा चाहिँ दुई चारवटा त्यस्ता पनि फटाहरू बदमासहरू हुन सक्छन्। कसैप्रति चाहिँ विश्वास नगरी संस्थाले गरेको प्रगति, संस्थाले चाहिँ के कति चाहिँ अगाडि बढेको छ भन्ने सवालमा मात्र चाहिँ चिन्तन बोकी यो बन्द सत्रमा यहाँहरूले खुला हृदयले छलफलमा भाग लिनुहुनेछ भन्ने चाहिँ हार्दिक आग्रहसहित लक्ष्मीनारायण बहुद्देश्य सहकारी संस्था र मेरो व्यक्तिगत तर्फबाट यो संस्थाको सदा प्रगति होस्।
आज हामी 24औं साधारण सभा सामुदायिक सहकारी को आज हामी गर्दैछौँ। साँच्चीकै अहिलेसम्मको प्रगति यस संस्थाको हेऱ्यौँ भने धेरै ठुलो प्रगति भएको छ। अब यस क्षेत्रमा हामी लगभग लगभग यहाँका स्थानीयवासीहरूलाई सहज र सरल रूपमा हामी यस संस्थाबाट सेवा लिन चाहिँ एकदमै सजिलो भएको छ। हाम्रै पैसा हामीलाई लगानी गरेर फेरि पनि त्यसको लाभांश लिने काम पनि, त्यसको नाफा काम लिने काम पनि यस संस्थामा हामी पाइराखेका छौँ। त्यसकारण आज यो संस्था धेरै अगाडि फस्टाइरहेको कुरा पनि सबैलाई जानकारी छ र त्यहीको उपजको कारणले गर्दा आज हामी उपस्थित पनि भएका छौँ। त्यसकारण अब हामी यहाँका सम्पूर्ण स्थानीयवासी अथवा टीकापुरवासीहरू अब हामी यो आत्तिनु पर्दैन, किनकि हामी हाम्रा गतिविधिहरू गुणात्मक रूपमा अगाडि बढिरहेका छन्। हामी यसै वर्ष टीकापुर विमानस्थान सञ्चालनमा ल्याएका छौँ र फेरि आजकै दिनमा चिसापानीमा केबल कारको शिलान्यास उद्घाटन हुँदैछ। अब यस क्षेत्रका हामी जो चिन्तित थियौँ, बाढी, कटान, डुबान अथवा यो क्षेत्रमा विभिन्न किसिमका आर्थिक मन्दीको कारणले गर्दा थुप्रै थुप्रै हाम्रा व्यापारी उद्योगपतिहरू विस्थापित भएका थिए। अब त्यो दिन चाहिँ अब फेरि आउँदैछ। अब विस्थापित होइन, अब स्थापित हुने दिन आउँदैछ। अब भोलिको दिनमा केबल कार, टीकापुर विमानस्थान यी सबै परिपाटीको रूपमा हेर्ने हो भने अब यो क्षेत्रको भविष्य, यो क्षेत्रको ढोका अब पक्कै पनि विकासको ढोका खोलिन्छ कि भन्ने हामीलाई आशा पलाएको छ। र त्यसकारण सम्पूर्णले अब हामी जागरुक बनाऊ र त्यही जागरुक अनुसार अब हामी निराशताबाट होइन, अब हामी गौरवान्वित बन्दैछौँ। किनकि अब हामी केबल कार विमानस्थान सञ्चालन आउने बित्तिकै तपाईँको यो क्षेत्रको हरेक दृष्टिकोण, चाहे त्यो पर्यटन पर्यावरणको हिसाबमा होस्, चाहे त्यो तपाईँको मान्छेको फोलो वृद्धि विकास गर्ने कुरामा होस्, चाहे अन्यत्र कुरामा पनि अब यो क्षेत्रको रूपमा अब विकासको ढोका खोलियो। हामी विगत वर्षदेखि हामी धेरै निराशा थियौँ। अब हामीसँग यो नजिकै ठुलो खखरौला भन्सार अब केही कुरा मिलाउन अझै बाँकी छ। यी सबै यहाँका राजनीतिक पार्टीहरू, यहाँका स्थानीयवासीहरू सबैको चासो र चिन्तनको ले गर्दा आज हामी अब यो क्षेत्र चाहिँ विकास उन्मुखको प्रक्रियामा अगाडि बढ्यौँ र अब हामी आशा पलाएको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसकारण सम्पूर्ण अब हामी अलिकता हाम्रा आर्थिक उन्नतितिर चाहिँ अब हामी अलिक ध्यान दिउँ। हामी हाम्रो सहकारीसँग जुन हामीसँग रकमहरू छ, सरल रूपमा सहज रूपमा हामी जुन एउटा छिट्टै सेवा सुविधा लिन पाइरहेका छौँ, अझै यसलाई तपाईँहरू पनि अलि ठुलो मन दायरा, अलि ठुलो फराकिलो बनाएर अगाडि बढ्यौँ भने व्यक्तिगत जीवन र व्यक्तिगत आर्थिक उन्नति पनि बढ्न जान्छ कि भन्ने लाग्छ। त्यसकारण सम्पूर्ण अलिकता पुरानो चिन्तनबाट नयाँ चिन्तन र अग्रगामी चिन्तन बनाएर चाहिँ व्यक्तिगत जीवनमा पनि सुधार गर्नको लागि अलिकता आर्थिक गतिविधि पनि हामीले विस्तार गर्यौँ भने निश्चय पनि हामी यो क्षेत्र चाहिँ विकास हुन सक्छ भन्ने लाग्छ। त्यसकारण सम्पूर्ण शेयर धनी महानुभावहरू, तपाईँहरूको यो जुन मेहनत, जुन लगाव, जुन तत्परता छ, यो तत्परताले गर्दा आज सामुदायिक सहकारीको आज प्रगति हाम्रो सामुन्ने छ, प्रत्यक्ष हामी देखिरहेका छौँ र भोगिरहेका छौँ। त्यसकारण अझै यसलाई प्रभावकारी बनाउनको लागि जुन व्यवस्थापकले अथवा तपाईँहरू बन्द सत्रमा जुन तपाईँले आज फेरि नयाँ किसिमको अलि फराकिलो दायरा बनाएर तपाईँहरू लोन प्रवाह गर्ने कुरा र यसको ब्याज बुझाउने कुरा र यसलाई चाहिँ अझै चुस्त दुस्त बनाउने कुरामा पनि सम्पूर्ण शेयरधनी सदस्यज्यूहरूले चाहिँ त्यतातिर पनि चिन्तन हुन जरुरी छ। र तपाईँ हामी कतिपयको बानी अलिकता बिग्रिएको हुन्छ, पैसा चाहिँ लिने दिन नजान्ने पनि हुन्छ, त्यस्तो चाहिँ गलत कर्जा भन्ने गरिन्छ। त्यस्तो कर्जामा हामी सहभागी हुनु हुँदैन। हामीले हाम्रा इमान्दारिता देखायौँ भने यो सहकारी सधैँभरि जीवित रहन्छ र अझै यसले चाहिँ गुणात्मक छलाङ मार्नेछ भन्ने कुरा पनि राख्न चाहन्छु। र सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरू सम्पूर्णको यो आर्थिक उन्नति र प्रगति यो हाम्रो सहकारी जसरी माया गर्छौँ र त्यसरी उसले पनि हामीलाई माया गर्नेछ र हाम्रो भविष्य र सानातिना जो पनि यसले तारिनेछ भन्ने कुरा पनि राख्न चाहन्छु। र यो 24औं वार्षिक साधारण सभाको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय सहकारी।
मेरो एउटा अनुभव के छ भने यो शेयरधनी महानुभावहरूले साधारण सभामा ध्यान पुर्याएनौँ भने सहकारी उँधो गतिमा जान सक्छ। बनाउनलाई समय लाग्छ, बिगार्नलाई समय लाग्दैन। मैले पुरानो अनुभवले के भन्न चाहन्छु भने 2013 सालमा सहकारी संस्थाहरू आए देशमा। त्यो बेला गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भन्ने थियो। जब 17 साल आयो, सहकारीहरू गएर साझामा परिणत भए। यो कैलालीमा 18वटा साझा संस्थाहरू थिए। ठुल्ठुला गोदाम छन्, अहिले पनि छ यहाँ गोदाम छ, घर छ, त्यो बिग्रिराखेको छ, जग्गा छ, धान खरिद पनि हुन्थ्यो, औजारहरू त्यस बेला खरिद बिक्री हुन्थे र पछि त्यो बिग्रिएर गयो। र प्रजातन्त्र आएपछि 2048 सालमा त्यो सहकारीहरू किन बिग्रेका हुन् भनेर जिल्ला सहकारी सङ्घले जिल्लाभरिका सहकारी के कारणले बिग्रेका हुन् भनेर त्यसमा दुई चारजनाको एउटा टोली बनायो, त्यसमा म पनि थिएँ। र हेर्दाखेरि के कारणले बिग्रिया रहेछन् भने सेयरधनीहरूले चासै नराखेर अध्यक्षले र व्यवस्थापकले मात्रै चलाउने, अलिकति अध्यक्षले खाने, धेरै व्यवस्थापकले खाने, व्यवस्थापक त टाढाबाट आउने त्यो बेलाका कर्मचारी, त्यसरी बिग्रिएको देखेको छु। र हाम्रो सहकारी पनि 7-8 अवधिसम्म तपाईँहरूलाई थाहा छ बिग्रिएर गएको थियो। त्यो बिग्रिएर जाने अवधिमा तपाईँहरूले मलाई विश्वास दिलाउनु, विश्वास मानेर मलाई अगुवा बनाउनु भएको थियो र खुब छलफल गऱ्यौँ हामीले। खुब बोलाउन कोही नआउने भएपछि 100 रुपियाँ दरले दिउन त के हुन्छ, आइदिनु होला भनेर खुब छलफल गऱ्यौँ। दिनभरि छलफल गर्थ्यौँ। तपाईँहरूलाई थाहा, एउटा साधारण सभा त 2 दिन लगायौँ। त्यो साधारण सभा 2 दिन किन लगायौँ भने एक क्याम्पस खोल्ने भन्ने कुरा आयो, साधारण सहकारीले पैसा दिनुपर्छ भन्ने कुरा त्यहाँ आइसकेपछि होइन, सहकारीको पैसा सहकारीका यी सेयरधनीहरूको हो, बरु चन्दा उठाउँ भन्दा पनि भएन र आखिर 2 दिन चलाउनु पर्यो। त्यसपछि त्यो क्याम्पसलाई पैसा 1 लाख माथि कति त्यहाँ दिनुपर्ने भयो, दिइयो। आज क्याम्पस पनि छैन, हेर्नु भएको छ तपाईँहरूले, क्याम्पस छैन। त्यो बेलाको 1 लाखभन्दा बढी पैसा ठुलो हो, अहिलेको त केही छैन। त्यस कारणले अब अहिले हामी 2-4 वर्षदेखि यता के गरिराखेका छौँ भने भाषण गर्ने, आसन गर्ने, दिनभरि नभएपछि नाची पनि दिने। त्यसो गरेर साँझ पख अब यो उहाँ त्यहाँ त्यहाँ चाहिने पर्ची लिनुभएको छ तपाईँले, उहाँ पर्ची खुलिहाल्यो, सबै त्यता गइजाने, त्यहाँबाट घर गइजाने। यहाँ हामी दुई चारजनाले ताली पिटेर अनि साधारण सभा सम्पन्न गर्ने चलन भएको छ। म सञ्चालक महानुभावहरूलाई अनुरोध गर्छु, अबको साधारण सभामा यसको रूप बदलौँ, बन्द कोठामा जाउँ, छलफल गरौँ। यो मैले किन भन्दैछु भने मैले यस वर्ष सरस्वती यो बुकलेट हेरेको छु। गत वर्ष मैले हेरे अनुसार के भयो, गत वर्ष 74 लाख यसको आम्दानी थियो, यस वर्ष 73 लाख मैले देखेँ। 8 वर्षपछि खोलेको लक्ष्मीनारायण सहकारीको पर्सि साधारण सभा छ, त्यो पनि बुकलेट मैले आज बिहान यसो हेर्दा त्यसको 76 लाख आम्दानी छ। पुँजी कम छ, आम्दानी धेरै छ। यहाँ 73 लाखमा धेरै छ, गत वर्ष 74 लाख थियो। मैले जानेको सही हो कि होइन, त्यो पछि यस हामी बन्द सत्रमा छलफल गरौँ। त्यस कारणले हामीले छलफल गरेनौँ, हामीले औँल्याएनौँ भने हामी सञ्चालक जो हुन्छौँ नि, अरे चलेकै छ, चलिहाल्छ। के अरे सेयरधनीलाई सन्तुष्ट गरिहाल्यौँ, चिया बाट्यौँ, नास्ता बाट्यौँ, रुपियाँ दियौँ, उहाँहरू गइहाल्नुभयो। त्यस कारणले हामी कहाँनिर गोलमाल गर्दैछौँ, त्यसको लागि तपाईँहरू एकदम सक्रिय रहनुपर्छ, होइन भने यो बिग्रिन बेर लाग्नेवाला छैन। मैले यो सचेत गराउन मात्र चाहेको हुँ, अन्यथा मैले कसैलाई औँल्याउने कुरा गर्न चाहेको होइन। त म पनि गल्तीमा आउँला, तर बसेर छलफल गरौँ, कहाँनिर कति खर्च हामीले गऱ्यौँ, किन धेरै खर्च कहाँनिर भयो, कहाँनिर थोरै खर्च भयो, यो सबै हामीले निगरानीमा राख्न सक्यौँ भने भोलिका दिन सञ्चालक र कर्मचारीहरू पनि सचेत हुन्छौँ।
कुनै पनि सहकारी संस्थाको सात सिद्धान्त हुन्छन्। सहकारीका सात सिद्धान्तलाई सञ्चालक समिति, कर्मचारी मित्रहरू र विशेष गरेर शेयर सदस्य महानुभावहरूज्यूहरूले सहकारीको यो जुन मूल्य मान्यता र सिद्धान्त छ त्यसलाई आत्मसात गरेर सबै हामी हातेमालो गर्दै अगाडि बढेको खण्डमा पक्कै पनि यो संस्था अझ योभन्दा अझ यसको उन्नति र प्रगति सम्भव छ, यसको उचाइ सम्भव छ। यो कुरा यो 24औं वार्षिक साधारण सभासम्म आइपुग्दा तपाईँ हामीहरूले देखेका छौँ। 86 जना संस्थापक शेयर सदस्यहरूबाट सुरु भएको यो संस्था, जम्मा शेयर पुँजी 86,000बाट सुरु भएको संस्था आजको यो 24औं साधारण सभा गर्दासम्म यहाँ लगभग 2200 शेयर सदस्यहरू आबद्ध हुनुभएको छ र 1.75 करोडको हाम्रो शेयर पुँजी भएको छ। यो सबै तब मात्र सम्भव भएको हो जब तपाईँ शेयर धनी सदस्यज्यूहरूले यहाँ रहनुभएका, यस क्षेत्रमा वरिपरि रहनुभएका, यसको कार्यक्षेत्रमा तपाईँहरूले यो संस्थालाई माया गर्नुभएको छ, एउटा विश्वास गर्नुभएको छ, एउटा अपनत्व दिनुभएको छ। त्यस कारणले मात्र यो सम्भव भएको छ। हामीले देखेका छौँ यही पनि धेरै सहकारीहरू आज पनि झोलामा रहेको अवस्थामा छ, निष्क्रिय अवस्थामा रहेका छन्। यो शेयर सदस्यज्यूहरू, यो सञ्चालक समिति, कर्मचारीको मात्रै यो संस्थालाई उठाउने, यो संस्थालाई प्रगतिमा लैजाने उहाँहरूको दायित्व र कर्तव्य उहाँहरूको मात्र होइन। हामी शेयर सदस्यहरूको पनि उत्तिकै दायित्व र कर्तव्यको छ, उत्तिकै जिम्मेवारी छ। त्यो हामीले आत्मसात गर्न जरुरी छ। किन भनेपछि हामीले देखेका छौँ, हामी शेयर सदस्यमा तब मात्र आबद्ध हुन्छौँ जब हामीलाई ऋणको खाँचो पर्छ। त्यो बानीबाट हामीले मुक्त हुन जरुरी छ। र हामी कहाँ पनि अहिले आएर धेरै चाहिँ यो असल कर्जाबाट कमसल कर्जा हुने अनि खराब कर्जा बन्ने जुन यो यसको थालनी भएको छ, त्यो थालनीको पनि हामीले एउटा इमान्दारीका साथ हामीले त्यो कुराको अन्त्य गर्न जरुरी छ। आज देशभरिमा यो सहकारी जुन बचतको रकम अपचलनका कुराहरू छन्, हैन, सहकारी ठगीका कुराहरू छन्, सहकारी जुन प्रकरण छ, यो आज राष्ट्रव्यापी रूपमा यसले चिन्ताग्रस्त बनाएको छ। तर तपाईँ हामी सबैले यो चिन्ताबाट मुक्त हुन जरुरी छ। किन जरुरी छ भनेपछि आज यस संस्थाकै कुरा गर्दा यो संस्थाका सञ्चालकहरू पनि हाम्रै दाजुभाइहरू हुनुहुन्छ, यहीँका स्थानीय हुनुहुन्छ र यहाँको बचतकर्ताहरू पनि यहाँका स्थानीय हुनुहुन्छ, यहाँका कर्मचारीहरू पनि यहीँका स्थानीय भएका कारणले तपाईँहरूले यो सहकारी चाहिँ यो डुब्ने कुरामा या जुन यो सहकारीका जुन विभिन्न किसिमका यो सञ्चार माध्यमहरूमा आएका कुराहरूमा त्यतातिर रत्तीभरि पनि चिन्ता नगरिकन एउटा आत्मविश्वास र एउटा ढुक्कताका साथ यो संस्थामा नियमित बचतदेखि लिएर आफ्ना पुँजीहरू जम्मा गर्ने कुरा, ऋण खेलाउने कुरोमा विश्वस्त हुनका लागि पनि म यहाँहरूलाई अनुरोध गर्दछु।
सामुदायिक सहकारी सत्तीको 24औं वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
सहकारीको मर्म भावना अनुसार यो सहकारी हिँडेको छ कि छैन भन्ने कुराको निर्क्यौल गर्ने, त्यसको निगरानी गर्ने अधिकार फेरि शेरधनी महानुभावज्यूहरूमा छ। त्यो नजर यहाँहरूको हुनुपर्छ। यो सहकारी ठिक तरिकाले अगाडि बढेको छ या यो सहकारी बिग्रिँदो क्रममा छ, शेरधनी महानुभावजीहरूको जिम्मेवारीभित्र पर्ने कुरा हो। हामीले सञ्चालक समितिको निर्माण गरिदियौँ, सञ्चालक समितिले सबै काम गरिहाल्छ भन्ने कुरामा विश्वस्त पनि हुनु हुँदैन। त्यसैले गर्दा हामीले यस सहकारीका गतिविधिसँग प्रत्यक्ष रूपमा संलग्न रहनुपर्ने कुरा म सर्वप्रथम यहाँहरूबीच अनुरोध गर्न चाहन्छु। म जनप्रतिनिधि भइरहँदा मलाई यो ठाउँको विकास गर्ने कुरामा एउटा हकदारको रूपमा जनसमुदायले बुझिरहँदा, तर मेरो पहिलो इस्यु यो ठाउँको लागि यो सहकारी बस्ने, यहाँको वन बस्ने, यहाँका हाम्रा घाँस बास कपास बस्ने प्रमुख इस्युको रूपमा यो नदी नियन्त्रणको कुरा छ। मानव सभ्यताको विकास नदीको छेउबाटै भएको छ। विश्वको इतिहास हेऱ्यौँ भने अहिले पनि हामी पहाडका बस्तीहरूमा गयौँ भने राम्रो बजारहरू, सहरहरू विकास उन्मुख देखिन्छन् नदीको छेउमै, तर नदीको सही तरिकाले नियन्त्रण गरेनौँ भने यी हाम्रा लागि अभिशापको रूपमा स्थापित भइरहेका छन्। त्यसैले कुनै फोरममा बोल्नुपर्दा पहिला हाम्रो नदी नियन्त्रणको कुरा मुख्य इस्यु हुन्छ, त्यसपछि हामीलाई थुप्रै कुराहरू आवश्यक छ। विकासको मूलधारमा हामीले धेरै कामहरू गर्नु छ। धेरै सम्भावना बोकेको टीकापुर हो। टीकापुरलाई एकताबद्ध बनाएर यो समाज निर्माण गर्ने प्रक्रियामा हामी अघि बढ्यौँ भने अनि मात्र त्यसको प्लान योजना निर्माणसहित बढ्नुपर्छ। आधार छोडेर टुप्पामा गएर कुद्दा पनि त्यो कुरा सम्भव हुँदैन।
टीकापुर नगर क्षेत्रभित्र रहेका विभिन्न उद्देश्यमा रहेका 75वटा सहकारीहरू मध्ये यस नगरपालिकामा 55वटा सहकारीहरू सक्रिय रूपमा सञ्चालनमा रहेका छन्। तथापि वित्तीय कारोबार, बचत तथा निक्षेपमा यो सहकारी आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको छ। सामाजिक क्षेत्रमा पनि विगतमा का नेतृत्वहरूले ल्याएका नयाँ नयाँ प्लानहरूभित्र यस क्षेत्रमा रहेका विद्यालय, स्वास्थ्य संस्था तथा कृषकहरूका लागि पनि केही नयाँ कामहरू सुरुवात गरेको छ। तथापि अब हामी बचत तथा ऋणमा जति ध्यान दिइरहेका छौँ त्यसलाई सही लगानीतर्फ अर्थात् उत्पादनतर्फ हामीले जोड दिन जरुरी छ। हामी यो क्षेत्रमा रहेका कृषक दाजुभाइहरूका लागि विशेष गरेर सुरुवाती क्रममा कृषक दाजुभाइहरूबाटै सञ्चालनमा रहेको यो सहकारी अबका दिनहरूमा कृषि क्षेत्रतर्फ अर्थात् उत्पादन क्षेत्रतर्फ यहाँको आय स्रोतलाई अगाडि बढाउनका लागि त्यतातिर वर्तमान सञ्चालक समितिको ध्यान जान जरुरी ठानेको छु। अब हामी बचत तथा ऋणका सँगसँगै उद्यमतर्फ यस क्षेत्रमा भएका साना खालका मझौला खालका उद्यमहरूलाई पनि अगाडि बढाउन जरुरी छ। त्यसकारण हाम्रो लगानी अब त्यतातर्फ पनि केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्दछ। तथापि हामीले यो संस्थाले किसानहरूका लागि मल खादको जोहो गर्न अर्थात् मल खादलाई वितरण गर्ने प्रक्रियामा यस क्षेत्रमा आफूलाई अब्बलै साबित गरेको छ। तथापि नेपाल सरकारको क्रियाशीलता अर्थात् नेपाल सरकारले आपूर्तिमा ध्यान नदिएका कारण यस क्षेत्रका किसानहरूले पर्याप्त मात्रामा मल प्राप्त गर्न सक्नुभएको छैन। तथापि स्थानीय सरकारको तर्फबाट भन्नुपर्दा हामीले एउटा सिफारिस अर्थात् यस क्षेत्रमा रहेका 33वटा सहकारी संस्थाहरू जो मल खादका लागि अनुमति प्राप्त गर्नुभएको छ, उहाँहरूलाई पर्याप्त मात्रामा खाद तपाईँको साल्ट ट्रेडिङ कर्पोरेसन र कृषि सामग्री संस्थानले मलहरू वितरण गर्न सकिरहेको छैन र खेतीको समयमा किसान दाजुभाइहरूले पर्याप्त मात्रामा मल प्राप्त गर्न सकिराख्नु भएको छैन। यसमा नेपाल सरकारकै यो पर्याप्त मात्रामा दिन नसकेका कारण यो समस्या हामीले झेल्दै आएका छौँ। तर पनि हामीले उत्पादन बढाउनलाई, हामीले यस क्षेत्रमा रहेका कृषक दाजुभाइहरूको जीवनस्तर अगाडि बढाउनका लागि विभिन्न क्षेत्रहरूमा लगानी बढाउने कुरा मैले अगाडि नै राखेँ। तथापि यो संस्था जसरी आज सञ्चालनमा रहेको छ, यसको निरन्तरताभित्र कहीँ कतै समस्या आउँदा बित्तिकै हामी सेयरधनी महानुभावहरूले त्यतातिर ध्यान दिन जरुरी छ। विभिन्न वित्तीय संस्थाहरू जसले ब्याजमा ऋणमा लगानी गर्नुहुन्छ र नाफा कमाउनुहुन्छ, त्यो संस्थाको नाफा हुन्छ। लघुवित्तहरूले लगानी गर्नुहुन्छ, त्यो लघुवित्त संस्थाको नाफा हुन्छ। तर यो संस्थामा के फरक छ भन्नुहुन्छ भने हामीले तिरेको ब्याज, हामीले लिएको कर्जाबाट दिएको ब्याज फेरि हामीलाई नै रिटर्न गरिरहेको छ। अर्थात् हामीले जुन लगानी गर्छौँ त्यो लगानीमै चाहिँ फिर्ता गरिरहेको अवस्था छ। त्यो कुरा हामीले बुझ्न जरुरी छ। र हाम्रो संस्था जति अगाडि बढ्छ र हामी त्यत्तिकै धनी हुन्छौँ, अर्थात् हामी यो संस्थाका एउटा अब्बल शेयरधनीको रूपमा साबित हुन्छौँ। त्यसतर्फ पनि आदरणीय शेयरधनी महानुभावजीहरूले अब आफ्नो लगानीलाई सुरक्षित गर्ने अथवा सही सदुपयोगका लागि लगानी लिने र संस्थालाई समयमा रिटर्न गरिदिनु भयो, समयमा ब्याज फिर्ता गरिदिनु भयो भने संस्था निरन्तर रूपमा अगाडि बढ्नेछ। त्यसकारण आगामी दिनहरूमा पनि यो संस्थाले जसरी आफ्ना रणनीतिहरू अगाडि बढाएको छ, त्यसमा नयाँ नयाँ कार्यक्रमहरूको एउटा अभ्यास र कार्यक्रम ल्याओस्।
उद्घाटन सत्र बन्द गर्नुका लागि आजका सभाध्यक्ष बलबहादुर बस्नेतज्यूलाई अनुरोध गर्दै म पनि बिदा लिन चाहन्छु। हस्, धन्यवाद।
24औं वार्षिक साधारण सभामा हाम्रो निम्तोलाई स्वीकारेर आफ्नो कामका बावजुद पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई धन्यवाद दिँदै अब फेरि तुरुन्तै हामी बन्द सत्रमा जाने पनि जानकारी गराउन चाहन्छु। र अलिकति अघि नै एकजना वक्ताज्यूले भनेको कुरा अलिकति म प्रश्न पारिहाल्छु। गत वर्ष यो हाम्रो सामुदायिक सहकारी संस्थाको मुनाफा 74 लाख नभई 64 लाख रुपियाँ थियो। त्यो यसै बुकलेटमा लेखेको जानकारी गराउँदै हामी लस महिना 9 लाख रुपियाँ बढी मुनाफा गर्न सफल भएका छौँ भन्ने कुरा पनि जानकारी गराउँदै र गत वर्ष हामीले 5% ट्याक्स तिरेका थियौँ भने यस वर्ष हामीले 10% ट्याक्स तिरेका छौँ भन्ने पनि जानकारी गराउँदै अब लगत्तै बन्द सत्रमा भेट्ने बाचा गर्दै अहिलेको उद्घाटन सत्र यही समापन भएको जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद।